जय नेपाल। आजको यो बहस चौतारीका प्रमुख अतिथिज्यू विमलेन्द्र निधिज्यू, यो बहस चौतारीका संयोजकज्यूहरू र सम्पूर्ण उपस्थित प्राध्यापक साथीहरू, म छोटोमा राख्छु र धेरै कुरो चाहिँ आइसकेको पनि छ, सैद्धान्तिक हिसाबले पनि र अर्को नीतिगत हिसाबले पनि र हाम्रो प्र्याक्टिसको चाहिँ समस्याहरू पनि आइसकेका छ, त्यसकारण म त्यतातिर जान्नु। अब अहिले नेपाली काङ्ग्रेसको महाधिवेशनको सरगर्मी छ, हामी महाधिवेशनको तयारीतिर पनि गइरहेछौँ। त्यसकारणले अब यो महाधिवेशनलाई हामीले ठुलो एउटा अपर्च्युनिटीको रूपमा, नेपाली काङ्ग्रेसको ट्रान्सफर्मेसनको एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ जस्तो लाग्छ। त्यसकारणले केही इस्युजहरू यो महाधिवेशनमा उठाउनु पर्ने इस्युजहरू चाहिँ मैले इङ्गित गरेर मेरो चाहिँ छोटो मन्तव्य चाहिँ त्यसरी गाइड गर्छु। अब मलाई के लाग्छ त भन्दाखेरि अब समस्या हामीले अहिले हेऱ्यौँ भने 2046 सालमा बहुदलीय प्रजातन्त्र आयो, जुन चाहिँ नेपाली काङ्ग्रेसले सुरुवात गरेको एउटा अब्जेक्टिभ थियो, देशमा डेमोक्रेसी ल्याउने र बहुदलीय प्रजातन्त्र। 46 सालमा त्यो प्राप्त भयो हैन। तर आज हामी 46 सालपछि आज हेर्दा झन्डै 32 वर्ष जति भएछ हैन, आज 78 सालको हिसाबले 32 वर्ष जति भएछ र यो 32 वर्षभित्र जन्मेका जति पनि नेपाली छन् तिनीहरू चाहिँ देशमा बस्न चाहेको देखिँदैन। त्यसकारणले हाम्रो नेपाली काङ्ग्रेसको स्थापना कालदेखि हामी लड्दै र एउटै उद्देश्यले हामी लड्यौँ र 46 सालमा हामीले प्राप्त गऱ्यौँ। तर त्यसपछि जन्मेका जनता अथवा नेपाली बस्न नचाहने देश चाहिँ हामीले बनाएका छौँ। यो एउटा प्रश्न हो। अर्को चाहिँ के त भन्दाखेरि अब करप्सनको कुरो हैन, पहिले हामीले चाहिँ भ्रष्टाचार व्याप्त छ भन्थ्यौँ र अब त त्यो हाम्रो जीवनचर्या नै भइसक्यो करप्सन, किन भन्दा अब मान्छेले भ्रष्टाचार बिना मान्छे बाँच्न सक्दैन भन्ने नयाँ एउटा आजम्सन अथवा थ्योरीमा हामी गइसक्यौँ। र अर्को चिज चाहिँ के त भन्दाखेरि 46 सालपछि अब लोकतान्त्रिक पार्टीहरू चाहिँ पराजयतिर उन्मुख छ, किनभने आज नेपाली काङ्ग्रेसको जुन हैसियत छ नेपालको राजनीतिमा त्यसले त्यही देखाउँछ। भन्दाखेरि लोकतान्त्रिक पार्टीहरू चाहिँ कमजोर हुँदै गएको देखिन्छ। र 46 सालपछि यो माओवादी द्वन्द्व हो र त्यसपछि हामीलाई बहुदलीय प्रजातन्त्रबाट नभइकन हामी आज गणतन्त्रमा आइपुगेका छौँ। भनेपछि त अब समस्या कहाँ रहेछ त? हामीले त्यतातिर पहिचान गर्ने कि नगर्ने त? किन भन्दाखेरि अहिलेकै नेपाली काङ्ग्रेस अथवा अहिलेकै स्वरूपमा हामी जाने हो, अहिलेकै सिद्धान्त नीति नियम हरेकमा जाने हो भने त यो त डिक्लाइनिङमा रहेछ नि त। नेपाली काङ्ग्रेसको मात्र कुरो होइन, यो त लोकतन्त्र अथवा डेमोक्रेसी पनि डिक्लाइनमा जाँदै रहेछ। किन भन्दाखेरि लोकतान्त्रिक पार्टीहरूको त अब वर्चस्व त झन्झन खस्किँदै गएको छ। हो, त्यो भएकोले आजको बहस चाहिँ हामीले त्यतातिर गर्नुपर्छ जस्तो लाग्छ। अब त्यो भएकोले मलाई चाहिँ के लाग्छ त भन्दाखेरि, मेरो व्यक्तिगत विचार हो यो, मलाई चाहिँ के लाग्छ त भन्दाखेरि 46 सालसम्मको अब हामी लोकतन्त्रकै लागि हो, लोकतन्त्रको प्रिन्सिपल होइन र त्यसको फिलोसफी चाहिँ एउटै हुन्छ, तर त्यसलाई अप्लाई कसरी गर्ने भन्ने कुरो चाहिँ कन्टेक्चुअल हुन्छ होइन, त्यो चाहिँ समाज र त्यो समयले गभर्न गर्छ। त्यो भएकोले 46 सालपछि नेपाली काङ्ग्रेसले आफूलाई रूपान्तरण गरेन। 46 सालपछिको जुन खालको हाम्रो एप्रोच हुनुपर्थ्यो त्यो एप्रोच चाहिँ हामीले लिन सकेनौँ जस्तो मलाई लाग्छ। अब त्यही हिसाबले हाम्रो माइन्डसेट पनि त्यही हिसाबले भयो। त्यसका म एउटा इक्जाम्पल दिन्छु। हाम्रो स्कुलिङ, मैले स्कुलिङको कुरा गर्छु। जो मान्छे जसरी नै हुर्किन्छ उसले त्यही चिज गर्ने। मैले एउटा इक्जाम्पल दिन्छु, जस्तो यो साङ्लो भन्ने एउटा छ होइन, किरा भनौँ न, साङ्लो भन्ने छ। जस्तो हामीले त्यो साङ्लोलाई देख्यौँ भने हामीले के गर्छौँ, टिपेर फाल्छौँ अथवा खुट्टाले कुल्छौँ अथवा पेपरले मार्छौँ। तर एकजना अमेरिकनले त्यही साङ्लो देख्यो भने ऊ के गर्छ त भन्दाखेरि चार कोस पर भाग्छ होइन, ऊ त्यति त्रसित हुन्छ। साङ्लो त साङ्लै हो। हो, त्यस कारणले हामी कसरी हुर्क्यौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यो भएकोले यो मैले प्रसङ्ग चाहिँ कहाँ जोड्न खोजेको भने 46 सालभन्दा पहिले अथवा नेपाली काङ्ग्रेस जतिखेर स्थापना भयो त्यतिखेर प्रजातन्त्रको लागि यो लड्नु पर्थ्यो। प्रजातन्त्रको लागि लड्नको लागि त यसको विकास, आर्थिक क्रान्तिका कुराहरू यसको लागि गौण हुन्थ्यो। यसले व्यवस्था परिवर्तनको चाहिँ स्कुलिङ सिकाउनु पर्थ्यो। त्यही भएकोले हामीले विद्रोहको एउटा चाहिँ स्कुलिङ सिक्यौँ। भनेको मतलब पञ्चायती व्यवस्थालाई कसरी फाल्ने र देशमा कसरी डेमोक्रेसी ल्याउने। त्यसकारण हामीले डेमोक्रेसीको बारेमा बतायौँ र व्यवस्थालाई कसरी फाल्ने भन्ने हाम्रो स्कुलिङ हो, होइन। तर 46 सालपछि त्यो परिवर्तन हुनुपर्थ्यो, होइन। गणेशमानजीले त इङ्गित गर्नुभएको थियो कि अब राजनीतिक क्रान्ति सिद्धियो, अब सामाजिक र आर्थिक क्रान्ति गर्नुपर्छ भनेर, तर हामीले त्यसलाई चाहिँ लिन सकेनौँ र त्यही स्कुलिङमा हामी रह्यौँ र आजको मितिसम्म पनि हाम्रो त्यो स्कुलिङ चाहिँ परिवर्तन भएको छैन। भनेको मतलब हामीले जुन विद्रोह राजनीति गऱ्यौँ त्यही राजनीतिको पनि आजसम्म हामीले चाहिँ हेरिरहेछौँ। अब म एउटा उदाहरण दिन्छु, जस्तो अहिले महाधिवेशन को चटारो छ, सबैजनाले अब झन्डै 9-10 जना नेताजीहरूले चाहिँ सभापतिको चाहिँ क्लेम गर्नुभएको छ, तर उहाँहरू सबैको क्लेम भनेको इतिहास भनेको त्यही विद्रोहको इतिहास बाहेक अर्को केही चिजहरू उहाँहरूले भनिराख्नु भएको छैन, त्यो युवादेखि लिएर चाहिँ बुढा नेताहरूसम्म पनि। भनेपछि त अब हामीले के एक्सपेक्ट गर्ने त? किन भन्दाखेरि अब त संसार परिवर्तन भइसक्यो, अबको आवश्यकताहरू परिवर्तन भइसक्यो, डेमोक्रेसीको पनि पुनर्व्याख्याहरू भइसक्यो। जस्तो अहिले एउटा एक्जाम्पल दिन्छु मैले, यो कोरोना पछि, कोरोनाले गर्दाखेरि, यो कोभिड-19ले गर्दाखेरि संसारमा एउटा नयाँ खालको एउटा सोच चाहिँ सबैलाई बाध्य गरेको छ, अझ बढी चाहिँ विकसित मुलुकहरूलाई। जस्तो एउटा उदाहरण दिन्छु, सुरुमा चाइनामा जतिखेर कोभिडको चाहिँ आतङ्क भयो त्यतिखेर चाइनालाई समस्या भएन, उसले त आफ्नो एउटा सहरलाई चाहिँ लकडाउन गर्यो, उसले म्यानेज गर्दै थियो। तर त्यतिखेर स्कार्सिटी, अभाव चाहिँ अमेरिका र अस्ट्रेलियामा भयो, हारालु सामारो चाहिँ अमेरिका र अस्ट्रेलियामा भयो। भनेपछि त हामी त डिपेन्डेन्ट भएर छौँ नि त। त्यो भएकोले अबको सोच भनेको जुन हाम्रो गाउँघरतिरको छ नि त, सेल्फ सस्टेनेबल, गाउँघरमा मान्छेहरूले किनेर खानु पर्दैन, उनीहरूले आफै उब्जानी गर्छ, आफ्नो दैनिक उपभोक्ता चिजहरूको सेल्फ सस्टेन हुन्छ नि त, होइन। त्यो अहिले त अब हामीले पनि छोड्न थालेछौँ। भन्दाखेरि अबको सोच चाहिँ त्यतातिर जानुपर्ने रहेछ नि त। मैले यो उदाहरण किन दिएको भन्दाखेरि अबको नेतृत्व, यो महाधिवेशनको बारेमा जुन नेतृत्वको कुरा गरिरहेका छौँ, उहाँहरूले चाहिँ त्यो चिजहरूलाई लिएर जानु पर्यो, न कि हाम्रो जुन विद्रोहको इतिहासलाई नै बजाएर नेतृत्व खोज्ने जस्तो लाग्दैन। र अर्को एउटा चाहिँ मलाई के लाग्छ त भन्दाखेरि 46 सालभन्दा पहिले सम्पूर्ण मान्छे राजनीतिमा संलग्न हुन जरुरी थियो। किन भन्दाखेरि व्यवस्था पल्टाउनु थियो, व्यवस्था परिवर्तन गर्नु थियो। तर 46 सालपछि त हामी के त सामाजिक, आर्थिक र विकासको क्रान्तिमा अगाडि बढ्नुपर्ने होइन। तर हामीले त्यसैलाई निरन्तरता दिएर के गर्यौँ, हामीसँग भातृ संस्था छ, हामीसँग सुव्यवस्थित संस्था छ, हामीसँग वर्गीय सङ्गठन छ। अब तिनीहरू किन चाहियो त? अब 46 सालपछि तिनीहरूको उपयोगिता के हो त? तिनीहरू किन चाहिन्थ्यो त? हामीले कहिले त्यो कुरो बहस गऱ्यौँ त? किनभने व्यवस्था परिवर्तनको लागि प्रत्येक नेपाली इन्भल्भ हुनुपर्थ्यो राजनीतिमा। तर 46 सालपछि त राजनीति भनेको त भोलिन्ट्री गर्ने, जो मान्छेले राजनीति गर्छु भन्छ त्यो मान्छे मात्र जानु पर्थ्यो। त्यसकारणले यसपालिको अधिवेशनमा, नेपाली काङ्ग्रेसको अधिवेशनमा चाहिँ यो इस्यु, यो भातृ सङ्गठनहरू होइन, शुभेच्छुक संस्थाहरू अथवा वर्गीय सङ्गठनहरू गरेर सम्पूर्ण मान्छेहरूलाई त्यसरी हामीले इन्गेज गर्न जरुरी छ कि छैन? र यसको चाहिँ अब गभर्निङ सिस्टमको चाहिँ नयाँ इस्यु चाहिँ अगाडि लग्नुपर्छ जस्तो लाग्छ। अब अर्को चाहिँ अरू वक्ताहरूले पनि भनिसक्नुभयो, अब हामी सक्रिय सदस्य भन्छौँ। अहिले महाधिवेशनमा होइन, हामी देश अहिले ठुलो आर्थिक नाजुक स्थितिमा जाएछ, गभर्नेन्स सिस्टम छैन, तर हामी सक्रिय सदस्यको चाहिँ डिस्ट्रिब्युसन अथवा बाँडफाँडमा हाम्रो चाहिँ इस्युहरू भएको छ। किन भन्दाखेरि हाम्रो चाहिँ जुन डेडिकेटेड छ अथवा प्रायोजित भोटरबाट हाम्रो जित्ने परम्परा छ, त्यसकारण त्यसलाई पनि हटाउनु पर्यो। अबको हाम्रो गभर्निङ सिस्टममा नेपाली काङ्ग्रेससँग साधारण सदस्य हुनु पर्यो, त्यसपछि पार्टी सिस्टम हुनु पर्यो। त्यही साधारण सदस्यले चाहिँ चुन्ने एउटा चाहिँ सिस्टम चाहिँ अगाडि ल्याउनु पर्यो जस्तो लाग्छ मलाई। त्यस कारणले मैले धेरै लामो बोलिनँ, सबैजना साथीहरूले धेरै कुरोहरू गरिसक्नुभयो। त्यो भएकोले यो महाधिवेशनलाई चाहिँ नेपाली काङ्ग्रेसको रूपान्तर, अब मैले त खालि त्यो स्कुलिङको कुरा होइन, यो सङ्घ सङ्गठनहरूको गभर्नेन्स सिस्टमको कुरा गरेँ मैले होइन। त्यो चिजहरू चाहिँ अब हामीले डिस्कसनमा ल्याएर अधिवेशनले एउटा नयाँ खालको एप्रोचबाट अगाडि जानुपर्छ जस्तो लाग्छ। त्यही भएकोले अब योभन्दा धेरै चिज चाहिँ अब नभुलेर मैले यही यति चिज भनेर चाहिँ मेरो आफ्नो सानो भनाइ टुङ्ग्याउँछु। जय नेपाल, धन्यवाद।